मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। नारायण जय होस् सबैमा। म नारायण सिलवाल यहाँहरूको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु। धनु राशि। यदि यहाँहरूको पनि नाम ए यो भा भी बु द फा ध भेबाट आउँछ भने पक्कै पनि हजुरहरूको पनि धनु राशि हुनेछ। सामान्य फलदायी वर्ष रहेको छ। वर्षको मध्यभागमा गुरु शुभ रहनाले माङ्गलिक कार्य हुनेछ। धार्मिक तीर्थस्थानको यात्रा हुनेछ। नयाँ कामको थालनी हुनेछ। अधिकांश ग्रहहरू अशुभ फलदायी रहनाले जग्गा जमिन आदि पुर्ख्यौली सम्पत्तिमा विवाद हुने योग छ। मानसिक तनाव बढ्नेछ। आफन्तमा वैरभाव हुनेछ। आर्थिक सङ्कट हुने जस्ता अशुभ फल लाग्ने भएकोले अशुभ फलदायी ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रमा भने यहाँहरूको काम बन्ने योग देखिन्छ। नोकरी र व्यापारबाट राम्रै लाभ हुनेछ। शिक्षा क्षेत्रमा सुधार देखा पर्नेछ। वैशाखमा धननाश र आर्थिक सङ्कट हुने योग देखा परेको छ भने जेठमा गएर हजुरहरूको शत्रुको नाश र सुखको शान्ति अनुभूति गर्नुहुनेछ। असारमा लामो यात्रा र श्रावणमा गएर हजुरहरूको स्वास्थ्यमा समस्या देखिनेछ भने भाद्रमा गएर पाप कर्म गर्नाले मानहानि हुने देखिन्छ भने असोजमा थुप्रै काम बन्ने र सुख शान्ति प्राप्त हुने योग देखिन्छ। कार्तिकमा धन लाभ र सुख प्राप्ति हुनेछ भने मङ्सिरमा गएर यहाँहरूको धन नाश हुन सक्नेछ र पीडा हुनेछ हजुरहरूलाई। पुसमा स्थान परिवर्तन हुनेछ भने माघमा मानहानि र नोक्सानी हुने र डर त्रासको वातावरण बन्नेछ। फागुनमा धन प्राप्ति र सुख शान्ति प्राप्त हुनेछ र चैतमा स्वास्थ्य समस्या र मानहानि हुने योग देखा परेको छ। आर्थिक दृष्टिले हेर्दा हजुरहरूको जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेको देखिन्छ।